नमस्कार, स्वागत छ तपाईलाई धामी किचनमा। आज मैले मेरो किचनमा गुडपट्टि बनाउँछु। गुडपट्टि एकदमै स्वादिलो, हेल्थी र बनाउन सजिलो हुन्छ। त्यसको लागि मैले मुमफली र गुडलाई लिएँ। अब गुडलाई कराईमा राखेर त्यसमा एक चम्चा घिउ राखेर मैले चलाउँछु। यसलाई मेल्ट गर्छु, यसलाई पगाल्छु। यसलाई पगाल्दाखेरि ग्यासको फ्लेम एकदमै लो हुनुपर्ने हुन्छ। त्यो बेला ग्यासको फ्लेम हाई हुनु हुँदैन। अब यो यसरी मेल्ट भइसकेपछि केही समयपछि उम्लिन्छ, यसरी उम्लिन्छ। त्यसको 3-4 मिनटपछि अलि गाढा कलर आउँछ यस्तो। जब गाढा कलर आयो यसमा यसरी पानीमा राखेर चेक गर्ने, जब यसरी टुट्यो भने यो तयार भइसक्यो। अब यसमा मुमफलीलाई राखिदिनुपर्छ। मुमफली राखेर राम्रोसित मिसाउने। त्यसपछि मैले एउटा चपिङ बोर्डमा घिउलाई यसरी फैलाइसकेर यो मिश्रणलाई चपिङ बोर्डमा राखिदिन्छु। चपिङ बोर्डमा राखेर राम्रोसित मिलाउँछु। अलिअलि मैले यो पतिलाले मिलाउँछु। त्यसपछि मैले बेलनाले बेल्छु। यसलाई मैले 5 मिनट जति सुक्न दिन्छु। 5 मिनटपछि मैले यसरी अलि तातै हुन्छ, मैले काट्छु। यसको छेउछेउ गरेर यसको पिसहरू अहिले नै काटिदिन्छु। पछि यो एकदमै सुक्यो भने यसले काट्न सकिँदैन, पछि सकिँदै सकिँदैन यसलाई काट्न, अहिले नै काट्नुपर्ने हुन्छ। त्यसैले अगाडि नै काटिहाल्ने यसलाई। अब मैले यसलाई यसरी काटेर राखिदिएँ। यसलाई मैले आधा घन्टा छोडिदिन्छु। आधा घन्टा पछाडि मैले यसरी यसको पिसहरू निकाल्छु। सजिलै निकाल्न सकिन्छ पछाडि, आधा घन्टा पछाडि। अब गुडपट्टि बनेर तयार भइसक्यो। तपाईँ पनि घरमा यसरी नै ट्राई गर्नुहोला।